नमस्कार साथीहरू, स्वागत छ तपाईलाई तिनजुरे अफिसियल युट्युब च्यानलमा। आज हामी ब्याच कसरी डिजाइन गरिन्छ भन्ने कुरा अलिकति हेरौँ है त। त्यसका लागि एमएस वर्ड खोल्नु होला। त्यस पछाडि इन्सर्टमा गएर सेपमा गएर यसरी कुनै एउटा सेप लिनु होला र यसरी ड्र गरेपछि मैले ड्र गरिसकेको छु। त्यस पछाडि यहाँबाट यसरी थोरै यहाँबाट तपाईलाई आवश्यक पर्ने जति मिलाउनु होला। फेरि इन्सर्टमा जानुहोस्। त्यस पछाडि do not भन्ने सेपलाई लिनु होला र यहाँबाट त्यसै गरी गरेर यहाँनिर टक्क मिल्ने गरी सबैतिर मिल्ने गरी मिलाउनु होला। तपाईले यसरी आवश्यकता अनुसार यसलाई मिलाइसकेपछि यो सेन्टरमा छ कि छैन भन्ने कुरा सिफ्ट क्लियर यसलाई पनि क्लिक गर्नु होला, यसलाई पनि क्लिक गर्नु होला। त्यस पछाडि फर्मेटमा गएर एलियनमा जानु होला, एलियनमा र यसलाई सेन्टर गर्नु होला। यो सेन्टरमा आइसकेको छ हाम्रो। त्यस पछाडि यसलाई पनि क्लिक गरेर यहाँबाट तपाईले आवश्यकता अनुसार घटबढ गर्न सक्नुहुन्छ। त्यस पछाडि यसलाई तपाईले कलर दिन सक्नुहुन्छ। म यसलाई मैले रेड कलर दिएँ र बाहिरकोलाई सिलेक्ट गरेर अर्को कुनै एउटा कलर दिन्छु र मैले यही कलर दिएँ। त्यस पछाडि इन्सर्टमा जानु होला। त्यस पछाडि टेक्स्ट आर्टमा वर्ड आर्टमा जानु होला र कुनै वर्ड ल्याएर तपाईले लेख्नु होला। नेपालीमा लेखिदिन्छु म, यसरी लेख्थेँ। त्यस पछाडि तपाईलाई आवश्यकता अनुसार यहाँबाट कलर कत्रो राख्ने हो राख्न सक्नुहुन्छ र मैले यत्रो राखिदिएको छु। त्यस पछाडि यहाँबाट ओके गरिदिइहाल्छु मैले। र यसलाई क्लिक गरेर तपाईले यहाँबाट ऱ्याप टेक्स्टलाई इन फ्रन्ट अफ टेक्स्ट गर्नुहोला। त्यस पछाडि तपाईले सेप चेन्जमा गएर यस्तो यो आकारको सेपमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईले यहाँनिर फर्मेटमा गएर कुनै कलर दिन सक्नुहुन्छ। म यसलाई ब्ल्याक कलर दिन्छु। त्यस पछाडि यसलाई यहाँबाट हल्का मिलाएर यहाँ लगेर राखिदिन्छु म र यसलाई हल्का मिलाउन सक्नुहुन्छ तपाईहरुले यहाँबाट यसरी तपाईले आवश्यकता अनुसार यहाँबाट यसरी मिलाउन सक्नुहुन्छ। यसरी मिलाएपछि तपाईहरु इन्सर्टमा जानुहोला र तपाईले सेपमा गएर म स्टार राखिदिन्छु। मैले स्टार ल्याएको छु र स्टार यहाँनिर यसरी राखिदिन्छु र म यसलाई कुनै कलर दिइहाल्छु। फेरि मैले यो कलर दिएँ र यसलाई मिलाएर राखिदिन्छु यहाँनिर यसरी मिलाएर राखिदिन्छु। त्यस पछाडि यसलाई कपी पेस्ट गर्छु र यहाँ पनि ल्याएर राखिदिन्छु। त्यस पछाडि तपाईँ फेरि इन्सर्टमा जानुहोस् र वर्डमा जानुहोस्। त्यस पछाडि म इङ्ग्लिसमै लेखिदिन्छु, नेपाल भनेर लेख्थेँ र यहाँ आइसकेको छ। यसलाई पनि त्यसरी नै तपाईँले टेक्स्टमा गएर फर्मेटमा गएर तपाईँले यहाँबाट सेप चेन्ज गर्न सक्नुहुनेछ। सेप चेन्ज गरेर यसलाई चाहिँ उँभो फर्केको आकारमा, यु आकारमा कन्भर्ट गर्नुपर्ने हुन्छ। यो इलामलाई पनि यसरी ल्याएर मिलाएर राख्न सक्नुहुन्छ। यहाँनिर मेरो आई चाहिँ अलिक मिलेन, किनभने यो आकारमा अलिक नमिल्दो रहेछ। त्यस पछाडि यो श्री तिन्जुरे सहकारी संस्था, हाम्रो संस्था भनेको चाहिँ चिया प्रशोधनप्रति भएकोले म यहाँनिर एउटा लोगो हालिदिन्छु। यसका लागि चाहिँ म इन्सर्टमा जान्छु र पिक्चरमा जान्छु। त्यस पछाडि मेरो डेस्कटपमा मैले एउटा डिजाइन गरेको छु लोगो, त्यही लोगोलाई फेरि फर्मेटमा जान्छु, ऱ्याप टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्छु र यहाँनिर ल्याएर यसलाई थोरै सानो बनाएर ल्याएर यहाँनिर राखिदिन्छु र यहाँबाट म थोरै रिसाइज गरिदिन्छु, सानो बनाइदिन्छु र यसरी राखिदिन्छु। अब ब्याजको लागि हामीले रिबन हाल्नुपर्छ। रिबन हाल्नको लागि यहाँनिर इन्सर्टमा जान्छु, सेभमा जान्छु। त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ फ्री फर्म भन्ने छ, यसलाई लिन्छु र यहाँबाट यसरी ड्र गरिदिन्छु। तपाईँलाई आवश्यकता परेको यहाँबाट यसरी ड्र गर्न सक्नुहुन्छ। र यस पछाडि म यसलाई यहाँबाट कलर दिन्छु। तपाईँले जुन पनि कलर राख्न सक्नुहुन्छ, यो कलर राखेँ मैले। त्यस पछाडि यसलाई कन्ट्रोल सी कन्ट्रोल भी गर्छु र यसलाई यतापट्टि ल्याएर यहाँबाट रोटेट गर्छु। तपाईँले आवश्यकता अनुसार यसलाई रोटेट गर्न सक्नुहुन्छ र यहाँबाट म मिलाइदिन्छु। र यतापट्टिकोलाई मैले रातो कलर दिएँ। त्यस पछाडि यसलाई भित्र हाल्नको लागि चाहिँ तपाईँले यहाँ सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरेपछि फर्मेटमा गएर सेन्ड ब्याकवर्ड गर्नुहोस् र यो भित्र जान्छ यसरी। त्यस पछाडि यसलाई नै सिलेक्ट गर्नुहोस् र यसरी भित्र लानुहोस् र यसलाई नमिलेको छ भने यसलाई यसरी मिलाउन सक्नुहुन्छ, अलिक जुम गरेर। यहाँबाट यसलाई यसरी हेरेर यहाँबाट नमिलेकोलाई मिलाउन सकिन्छ र हाम्रो रेडी भइसकेको छ। Thank you for watching, धन्यवाद। र यतिको बनाउन सकिन्छ, यस्तो बनाउन सकिन्छ ब्याज। Thank you for watching, thank you.